नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तह प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर ती सबैको परिणाम समेत आइसकेको छ र यी तिनै तहका निर्वाचन जसमा नेकपा एमाले पहिलो पार्टी बन्न सफल भएको छ र प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन अघि चुनावी गठबन्धन, अझ यसलाई यसरी भनौँ कि पार्टी एकताको तहसम्म पुग्ने गरी माओवादी केन्द्र र नेकपा एमाले गठबन्धन बनाएका थिए र त्यो गठबन्धन जसले पार्टी एकता कहिले गर्ने हो यो सबैको चासोको विषय बनेको छ। र निर्वाचन अघि यी दुवै पार्टीका नेताहरूले निर्वाचन लगत्तै पार्टी एकता भइहाल्ने भनेका थिए, तर निर्वाचन सम्पन्न भएको पनि एक महिना बढी भइसकेको छ, तैपनि ठोस उपलब्धि हासिल हुन नसकेको टिप्पणी भइरहेको छ। वाम गठबन्धन जसको नेतृत्वमा अब केही समयपछि सरकार बन्दैछ र सरकारका अगाडि के कस्ता चुनौतीहरू हुनेछन् र जनताका जुन अपेक्षाका चाङ रहेका छन् ती चाङ यो वाम गठबन्धनको सरकारले कसरी पूरा गर्ला, हामी आजको कार्यक्रममा विशेषतः यिनै विषयमा र पछिल्लो पटक डाक्टर गोविन्द केसीको पक्राउ प्रकरण पछि जुन नेपाली राजनीतिमा र सडकमा जे जस्ता दृश्यहरू देखिएका छन् यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता किरण गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँसँग म यो समसामयिक राजनीतिका विषयमा केही बेरपछि कुरा गर्छु। पहिलो जिज्ञासा चाहिँ डाक्टर गोविन्द केसी पक्राउ प्रकरणका सन्दर्भमा राख्न चाहे, कसरी लिनु भएको छ यहाँले यसलाई?
हजुर हजुर। अब यो कानुनको हामी सबैले पालना गर्नुपर्छ र अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अब न्यायालय पनि अब स्वतन्त्र ढङ्गले अगाडि बढ्नुपर्छ र अहिले अब जस्तो अब दृश्य परिदृश्यहरू चाहिँ देखिएको छ अब डाक्टर गोविन्द केसीको सन्दर्भमा, मलाई लाग्छ अब यो अब जनताले अपेक्षा गरे भन्दा, जनताले चाहे भन्दा पनि यो अलि बढी भयो कि, अर्थात् यसले लोकतन्त्रको उपहास गरे कि, त्यसले गर्दाखेरि अब यस्तो हुनु हुँदैन थियो तर त्यो भइरहेको छ। त्यसले गर्दाखेरि अब यसतर्फ चाहिँ अब सबै अब जिम्मेवार, खास गरेर अब व्यक्तिगत हिसाबले पनि जिम्मेवार व्यक्तिहरू र अब संस्थाको कुरा त अब झन् अब जिम्मेवार हुनु पर्यो र आफ्नो कर्तव्यबाट च्युत हुनु भएन।
जुन राजनीतिक दलहरूलाई बारम्बार आरोप लागिरहने एउटा विषय, राजनीतिक दलहरू जसले एउटा स्वतन्त्र न्यायालय, एउटा स्वच्छ न्यायालय जसमा जबरजस्ती त्यहाँभित्र राजनीति घुसाए, त्यो भएर अहिले जे जस्ता अवस्थाहरू सृजना भइरहेका छन् यसको दोषी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र अन्य दलहरू हुन् भनेर आरोप लागिरहेको छ।
हजुर हजुर हजुर
अहिले जसरी न्यायालयमाथि जुन खालका टीका टिप्पणीहरू भइरहेको छन् नि, यसका आधार दलहरूले तयार गरेर के भन्नुहुन्छ?
हजुर। निश्चय पनि अब यो अब हामीले जुन अब संसदीय अभ्यास गर्यौं, यसभन्दा अगाडि बहुदलीय व्यवस्था स्थापना भइसकेपछि जुन अभ्यास हामीले गर्यौं, वास्तवमा त्यो अभ्यास चाहिँ राजनीतिक हिसाबले प्रतिस्पर्धाको हिसाबले अब त्यो अब जरुरी थियो हिजो, तर त्यो सबै क्षेत्रहरूमा होइन, जुन निकायहरू स्वतन्त्र रूपमा अगाडि बढ्नु पर्थ्यो निकायहरूमा पनि त्यो छाप पर्यो, निश्चय पनि त्यो छाप पर्यो। अब त्यस्तो भयो र त्यस्तो हुनुहुँदैन थियो र खास गरेर चाहिँ न्यायालय अब त्यो न्यायिक क्षेत्रहरू अत्यन्त स्वतन्त्र हुनुपर्थ्यो, तर त्यस्तो चाहिँ विगतमा हुन नसकेको कुरालाई चाहिँ मलाई लाग्छ हामी सबैले चाहिँ स्वीकार गर्नुपर्छ।
डाक्टर केसीलाई तत्काल रिहा गरियोस् भन्ने एउटा आवाज छ अनि अर्को आवाज रिहा गरिनुहुन्न भन्ने छ।
हजुर।
यो दुईमा यहाँको मत चाहिँ के छ?
अब यो अब कानुनी हिसाबले मैले भने नि अघि पनि, अब कानुनलाई अब हामीले संविधानलाई कानुनलाई अब हामीले अब सम्मान गर्नुपर्छ। अब निर्णय फैसला जेसुकै होस् त्यो फैसलालाई अब हामीले मानेर जानुपर्छ, त्योभन्दा विकल्प हुनु हुँदैन। निर्णय गर्ने अधिकारीहरू पनि अब आफ्नो निर्णयलाई सम्मान गर्ने खालको निर्णय उनीहरूले पनि गर्नु पर्यो। संवैधानिक ढङ्गले, कानुनी हिसाबले कुनै पनि पूर्वाग्रह आग्रहको आधारमा कुनै पनि निर्णय गरिनु हुँदैन र त्यसमा कुनै पनि प्रतिशोध, राजनीतिक गन्ध आउने खालका त कुनै कामहरू पनि हुनु हुँदैन। त्यसकारणले गर्दाखेरि सम्मान गर्ने हिसाबले त्यो हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हुन्छ, यो प्रसङ्ग यति नै गरौँ। अब समसामयिक राजनीतिको विषयमा कुरा गरौँ। तपाईँ यो निर्वाचनबाट प्रदेश सभाको सदस्य हुनुभयो, निर्वाचन पछिका दैनिकी कसरी बितिरहेछन् यहाँको?
हजुर, अब यो अर्को विडम्बना, निर्वाचन भइसकेको छ, प्रत्यक्षतर्फ अब मत परिणाम पनि अब घोषणा भइसकेको छ, तर पनि अझै निर्वाचन आयोगले सम्पूर्ण हिसाबले अब समानुपातिक तर्फको अब उम्मेदवारीहरूको अब घोषणा गरिरहेको अवस्था चाहिँ छैन। र अब निर्वाचन आयोग मलाई लाग्छ अत्यन्त लज्जास्पद ढङ्गले हैन, कुनै बिना कुनै तुक नभएको आधारमा र अहिले अब निर्वाचन चाहिँ घोषणा नगरिकन जसले चाहिँ गर्नुपर्थ्यो आफ्नो कर्तव्यबाट चाहिँ च्युत भएर अब जसरी अगाडि बढिरहेको छ त्यसले गर्दाखेरि एउटा चाहिँ अन्यलता चाहिँ छाएको छ र त्यही अन्यलताभित्र हामी जकडिएका छौँ।
भनेपछि निर्वाचन आयोगले बिना तुक यहाँकै शब्द सापटी लिएर भन्नुपर्दा निर्वाचन परिणाम सार्वजनिक गरिरहेको छैन।
हजुर हजुर,
आधार यो सार्वजनिक गर्नु नपर्ने आधारहरू केही देख्नु भएको छैन तपाईँहरूले।
केही छैन, कुनै सैद्धान्तिक हिसाबले
अनि कानुन तपाईँहरूले बनाएको होइन, दलहरूले बनाएको कानुन अनुसार निर्वाचन आयोग अगाडि बढिरहेछ। अनि कानुन चाहिँ किन त्यस्तो बनाएको त नि यो राष्ट्रिय सभाको?
होइन। होइन, कानुन त्यस्तो छैन नि त। प्रतिनिधि सभामा अब प्रतिनिधि सभामा अब संविधानले के भन्छ त भन्दा प्रतिनिधि सभामा जसले बहुमत ल्याउँछ उसले सरकार गठन गर्छ र काम अगाडि चाहिँ बढ्छ। र यसमा आएर अहिले राष्ट्रिय सभालाई चाहिँ जोड्नु पर्ने कुनै पनि आधारमा देख्दिनँ।
तर महिला प्रतिनिधित्वको जो विषय छ त्यो त राष्ट्रिय सभाको निर्वाचन नभइकन ठ्याक्कै कतिजना के भनेर भन्न सक्ने आधार के छन्?
होइन,
कसरी त्यो टुङ्ग्याउनुहुन्छ तपाईँहरू?
राष्ट्रिय सभामा त 8 जनामा 3 जना महिला भनेर भनिएको छ होइन, त्यो आफैमा 33% को हिसाबले त्यो गरिएको छ।
तर
र अब तल पनि अब 33% ठ्याक्कै पुग्नुपर्छ भनेर त्यसलाई चाहिँ त्यो व्याख्या गर्ने भन्दा पनि होइन, कहिलेकाहीँ अब 33% चाहिँ हामीले पुर्याउनुपर्छ, त्यो त अब कानुनले संविधानले पनि के व्याख्या गरेको छ त भन्दाखेरि उसले चाहिँ जित्ने समानुपातिकमा उसले जति जित्छ प्रत्यक्षमा उसले कति जित्छ र अपुग 33% पुग्दैन भने समानुपातिकमा उसले जति जित्छ त्यति महिलाहरूको उसले प्रतिनिधित्व गराउने कुरा नै हो। त्यसलाई चाहिँ अब सकारात्मक ढङ्गले नै व्याख्या गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि त्यो चाहिँ राष्ट्रिय सभा चाहिँ जोडिएर प्रतिनिधि सभामा 33% पुग्ने कुरा त होइन। र त्यसरी चाहिँ अब सिङ्गो हिसाबले
जुन सङ्घीय संसद हो त्यो सङ्घीय संसदमा जति महिलाको प्रतिनिधित्व हुनुपर्छ भनेर जुन उल्लेख गरिएको छ, राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभइकन त कतिजना महिला त्यहाँ पठाउने भनेर त त्यो तपाईँहरूले यत्तिकै भन्न सक्नुहुन्छ?
होइन, राष्ट्रिय सभा भनेको अब एउटा के हो होइन बुझेँ मैले।
मैले सङ्घीय संसदको समग्र कुरा गरिरहेको छु।
अब सङ्घीय अब संसदकै कुरा गरौँ। अब राष्ट्रिय सभाबाट अब त्यो निर्वाचन हुने बित्तिकै अब 33% नै पुग्छ भन्ने कुरा पनि त भन्न सकिएन नि। भोलि त्यस्तो स्थिति पनि त आउन सक्छ। अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि
त्यहाँबाट नपुगे यता प्रतिनिधि सभामा समानुपातिकतर्फ थपेर पुर्याउने भन्ने होला नि त।
होइन, त्यसरी त अब सम्भव नै छैन नि त। किन सम्भव छैन त भन्दाखेरि राष्ट्रिय सभामा त 33% पुग्ने गरेर राष्ट्रिय सभाको चाहिँ ऊ तोकिएको छ, किनकि 3 जना महिला चाहिँ अनिवार्य भनेर भनिएको छ। जुन तल यदि पुग्दैन भने माथि चाहिँ अब ऊ हुने बित्तिकै तलको अब पुग्ने कुरा त भएन। प्रतिनिधि सभा यदि पुग्दैन भने त त्यो कसै गर्दा पनि पुग्दैन।
अनि त्यस्तो कसै गर्दा पनि नपुग्ने खालको त्यो कानुन किन बनाएको दलहरूले, किन संसदले किन यस्तो गरे हो?
होइन, कानुन भनेको त्यो होइन, कानुन भनेको 33% चाहिँ पुर्याउने भन्ने कुरा न हो। कहिलेकाहीँ गर्दा गर्दै नपुग्न पनि त सक्छ।
बाध्यकारी व्यवस्था होइन त्यो, के त्यो?
त्यो बाध्यकारी संविधान बाध्यकारी व्यवस्था मलाई हो जस्तो लाग्दैन। कानुन आफैमा बाध्यकारी व्यवस्था होइन, किनकि अब त्यसरी चाहिँ गर्दाखेरि 33% पुर्याउने हो भने त्यही ढङ्गले अरू व्यवस्था पनि हुनुपर्छ। अर्थात् त्यहाँ कुनै चाहिँ कमी कमजोरी छ भने पनि त्यो पछि हामीले चाहिँ सच्याउनुपर्छ। तर अहिले नै हामी चाहिँ सच्याउन सक्ने अवस्थामा छैनौँ, किनकि राष्ट्रिय सभाको निर्वाचन हुने बित्तिकै त्यो सच्चिने, त्यो नहुँदा नसचिने भन्ने कुरा भएन।
तपाईँहरू
यदि त्यस्ता त्रुटिहरू छन् भने हामीले चाहिँ अब फेरि चाहिँ अर्को चाहिँ बन्ने चाहिँ संसदले त्यसलाई चाहिँ त्यो त्रुटिलाई, कानुनी त्रुटिलाई हामीले सच्याउनु।
भनेपछि यहाँहरूलाई लागेको कुरो जुन महिला प्रतिनिधित्वको विषय जो छ यो विषयमा जसरी हुन्छ चल्दै जाला। अहिले चाहिँ निर्वाचन आयोगले तत्काल जो जुन परिणाम हो त्यो घोषणा गरिदिइहालोस् र हामी सरकारमा पुगिहालौँ भन्ने खालको त्यो हतारो मात्रै ज्यादा लागिरहेछ।
होइन, हतारो कुरा होइन नि त, यो त अभ्यासको कुरा हो, दुनियाँमा भएको अभ्यासको कुरा नि।
किन हतारो नै देखियो नि, जुन कानुनमा जे छ त्यसका लागि केही समय धैर्य गर्न पनि
होइन होइन होइन, प्रतिनिधि सभा चाहिँ छुट्टै हो, प्रतिनिधि सभा छुट्टै हो, राष्ट्रिय सभा छुट्टै हो।
गाह्रो भइरहेछ, छुट्टै हो। तर जुन महिला प्रतिनिधित्वको जो विषय भनियो,
त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभा संसारभरिको जहाँ चाहिँ अब संसदीय अभ्यास भएको मुलुक हुन्छ, अब ती मुलुकहरूमा प्रतिनिधि सभामा जसले बहुमत प्राप्त गर्छ त्यो बहुमत प्राप्त गर्ने के अरे राजनीतिक दलले सरकार गठन गर्छ, त्यहाँ राष्ट्रिय सभा चाहिँ जोडिँदैन।
निर्वाचन आयोगले कानुन नै यस्तो छ, कानुन त कम्तीमा एमालेका माओवादीका नेताहरूले बुझ्नु भएको छ, तैपनि किन यति धेरै हामीलाई विवादमा तानिरहनु भएको छ भनेर उहाँहरूले जो गुनासो व्यक्त गरिरहनु भएको छ नि, उहाँहरूको ठाउँमा रहेर यसो कोही बेला सोचिदिन मन लाग्दैन?
होइन, त्यस्तो कुरा होइन नि। अब जस्तो कि अब तपाईँलाई भनौँ, अब राष्ट्रिय सभामा को निर्वाचन भइसकेपछि तपाईँले नै भन्नुहोस् कसरी त्यो पूर्ति हुन्छ कि 33% भएन भने त्यो कसरी पूर्ति गर्न सकिन्छ? जबकि प्रतिनिधि सभामा अहिले प्रतिनिधि सभामा लो अब भनौँ न अहिले चाहिँ अब एमाले प्राप्त गर्यो, अनि एमाले चाहिँ प्राप्त गरेको एमालेको भागबाट तपाईँले त्यो त काट्न सक्नुहुन्न, त्यो चाहिँ माओवादीको भागमा पनि तपाईँले काट्नुहुन्न। एमाले जति जितेको छ त्यसमा 33% चाहिँ पुर्याइसकेको छ। भोलि चाहिँ माओवादीले जति जितेको छ त्यसले 33% पुर्याउने हो, काङ्ग्रेसले जति जितेको छ त्यसमा 33% पुर्याउने हो। र 33% पुर्याउने ढङ्गले जितिएको छैन भने अर्काको भागबाट तपाईँले त्यसलाई खोज्न त सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि यो एउटा चाहिँ त्यसमा कुनै अब कमी रहेको छ भने त्यसलाई चाहिँ सच्याउन सक्छ, बनाइएन छ होइन, त्यो हो भने त्यसलाई चाहिँ अब छिटो सरकार बनाउनु पर्यो, छिटो त्यसलाई चाहिँ अर्को सच्याउनु पर्यो।
यसरी बुझौँ कि कानुन नै ठिक बनाइएन छ। अहिलेसम्म चाहिँ यति बुझ्दा भयो होइन, कानुन नै ठिक बनाइएन छ र त्यो भएर अलिकति यो कता कता त्यो गाँठाहरू हुन्छ नि धेरै धेरै परिरहेका छन्।
हजुर, होइन, अब त्यस्तो अब कानुन अब मलाई लाग्छ अब कानुनमा अब त्रुटि रह्यो भन्नु न व्याख्या गर्दाखेरि अब त्यसलाई बुझ्ने कुरा पनि भयो।
ठिक छ। अब सङ्घीयताको व्यवहारिक कार्यान्वयनका क्रममा छ देश, तर विडम्बना प्रदेशको अस्थायी राजधानी तोक्ने विषयमा नै कति ठुलो सकस परिरहेछ।
हजुर,
यसरी कसरी कार्यान्वयन होला यो सङ्घीयताको?
अब एउटा कुरा त अब त्यो अब अहिले अब भोलि गएर प्रदेश सभाले त्यसलाई चाहिँ टुङ्ग्याउने कुरा छँदैछ। अस्थायी रूपमा अब सरकारले चाहिँ टुङ्ग्याउनु पर्यो। अहिलेको जुन कामचलाउ सरकार छ त्यो कामचलाउ सरकारले अहिले अब सत्ता हस्तान्तरण नगरिरहेको अवस्थामा अब यसले त टुङ्ग्याउनु परेन, नत्र कसरी चाहिँ अगाडि बढ्छ?
यसैले टुङ्ग्याउनु पर्यो। अनि तपाईँहरू केही समय अगाडि त तपाईँहरू के भनिरहनु भएको थियो भने यो जनमत गुमाइसकेको सरकार जसलाई प्रदेशको अस्थायी राजधानी तोक्ने अधिकार पनि छैन, प्रदेश प्रमुख तोक्ने अधिकार, तपाईँकै पार्टीको अध्यक्षले भन्नुभएको छ र यतिसम्म भन्नुभएको, सुन्नुहोस् है हामीसँग रेकर्ड छन्, यतिसम्म भन्नुभएको छ कि यो सरकारले जो प्रदेश प्रमुखहरू तोक्छ यिनीहरूबाट हामी शपथ पनि लिँदैनौँ भन्ने खालका अभिव्यक्तिसम्म आछन्।
त्यो जम्मै हामीले त्यो सरकार होइन, त्यस्तो हामीले भनेको छैन, होइन भनेको छैन, होइन भनेको छैन, भनेको छैन। अब मलाई त्यो थाहा छैन, तर हामीले होइन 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 त्यस्तो होइन,
नसुन्नु भयो या यति बेला त्यो भन्नलाई अलिकति फेरि पहिला हाम्रै अध्यक्षले यसो भन्नुभयो, फेरि अहिले अर्को कुरा गर्दाखेरि कस्तो ढुलमुल ढुलमुल कुरा गरे हो भनेर दर्शकले भन्लान् भन्ने त्यो डरले
होइन त्यो सन्दर्भ होइन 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 त्यस्तो त हुँदै होइन। अब त्यो अब सन्दर्भमा कुन सन्दर्भमा कसरी उहाँले चाहिँ भन्नुभयो त्यो सन्दर्भ पनि जोडिन्छ। जसरी अब अधिनायकवादी ढङ्गले, निरङ्कुश ढङ्गले, जसरी अलोकतन्त्रवादी ढङ्गले अब जसरी चाहिँ अब त्यो प्रदेश चाहिँ तोक्ने, प्रदेश प्रमुखहरू चाहिँ अब नियुक्ति गर्ने अब प्रसङ्गको हिसाबले उहाँले भन्नुभयो होला। तर हामीले अब त्यो सर्वदलीय होइन होइन सर्वदलीय बैठक बस्दा पनि
के यस्तो हुन सक्छ जस्तो तपाईँहरूले जे जे भने पनि त्यति बेला भनिहाल्नुभयो। अहिले ठाउँ ठाउँमा यो अस्थायी राजधानीहरू तोक्ने विषयलाई लिएर जुन खालका आन्दोलनहरू भइरहेछन् होइन, बरु भोलिको दिनमा पनि त्यो आन्दोलन हुन सक्छ। तपाईँहरूले सरकारको नेतृत्व गरिरहेको बेला भोलि आगो बल्नुभन्दा होइन त्यो अब्जसको भारी यही देउबा सरकारले नै खेपोस् न भनेर चाहिँ अहिले यो बोली परिवर्तन गर्नुभएको कि
होइन त्यसो हो भने हस्तान्तरण गरेर सरकार हस्तान्तरण गर्ने हो भने अर्को सरकार बन्ले त्यो सरकारले चाहिँ अर्को प्रदेशको सभा नहुँदाखेरि त्यो गठबन्धनकै सरकारले चाहिँ तोक्छ, हामीलाई त्यस्तो आपत्ति छैन।
र हामीले सर्वदलीय बैठकमा पनि के भनेको छौँ त भन्दाखेरि आधिकारिक ढङ्गले हाम्रो चाहिँ अब थायी कमिटीको बैठकले पनि के भनेको छ भने अहिले आएर अब पहिलो सुरुमा हामीले अब केही भन्यौँ जुन अध्यादेशको बारेमा एकल संक्रमणीय हुन सक्दैन भनेर हामीले भन्यौँ, तर पछि आएर अब त्यो सरकारले नमानिसकेपछि अब त्यो चाहिँ पास भएर गएको छ। त्यसपछि अब आएर अब प्रदेश प्रमुख पनि अब सरकारले तोक्ने होला, त्यसमा हामी कुनै पनि आपत्ति चाहिँ जनाउँदैनौँ। होइन, हाम्रो विरोध हुन सक्छ, के हुन सक्छ भन्दा पनि हामीले त्यसलाई चाहिँ मानेर चाहिँ जाने कुरा हो।
भनेपछि जुन पहिला जे भन्नुभएको थियो यो सरकारले यदि प्रदेश प्रमुख तोक्यो भनेदेखि हामी शपथ पनि लिँदैनौँ भन्ने त्यो बोली चाहिँ फिर्ता भइसक्यो।
र अहिले त्यही प्रदेशको पनि अब हामीले के भन्छौँ
अब
त भन्दाखेरि अझै पनि अब हिजो उच्च अदालत जहाँ जहाँ तोकिएको छ त्यही ठाउँमा होइन प्रदेशको अहिले अस्थायी केन्द्र तोकेर जाँदा पनि हुन्छ, तर त्यो त सरकारको कुरा हो, हामीले भन्ने कुरा भएन। तर अहिले जसरी चाहिँ त्यो केन्द्रै नतोकेर सबै काठमाडौँमा लिएर आएर शपथ खुवाउने खालको जुन कुरा आएको छ, मलाई लाग्छ त्यो चाहिँ त्यस्तो चाहिँ हुनु हुँदैन।
तपाईँहरूलाई त्यो यो प्रदेशको अस्थायी राजधानीको विषयमा एउटा राजनैतिक सहमति गरौँ र अगाडि बढौँ भनेर प्रधानमन्त्रीले जुन प्रमुख 5 दलको बैठक पनि बोलाउनु भएको थियो, त्यति बेला किन त्यो सहमति हुन सकेन, यहाँहरू अलिकति पन्छिनु भयो अरे भन्ने कुरा पनि बाहिर आएको थियो।
होइन, त्यो सरकारले गरोस् भनेर हामीले जिम्मा दियौँ सरकारलाई।
अघि मैले भने जस्तो यो टाउको भोलिको दिनमा दुख्ने टाउको आजै हलाउँ होस् भन्ने त्यो हुन सक्छ।
होइन, अब त्यो भोलि होइन, त्यो त भोलि अब प्रदेश सभा होला, प्रदेश सभाले टुङ्ग्याउनु पर्ने होला। र अब धेरै प्रदेशहरूमा, बहुमत प्रदेशहरूमा वाम गठबन्धनकै सरकार बन्दैछ, त्यसबाट पन्छेर हामी चाहिँ भाग्न त सक्दैनौँ।
अब प्रदेश सरकार बन्दैछ होइन, बनाउँदै हुनुहुन्छ केही समयपछि, तपाईँ पनि मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ भन्ने सुनिरहेछ, के छ दौडधुप पनि सुरु भयो होला कसको त यहाँको के भइरहेछ?
हजुर हजुर, होइन, अब त्यस्तो अब मुख्यमन्त्री बन्नकै निम्ति दौडधुप गर्नुपर्ने विषय नै होइन। त्यो हाम्रो चाहिँ आन्तरिक प्रक्रिया कुरा भयो। अब आन्तरिक चाहिँ प्रक्रियाले अब नेता चयन गर्छ र नेता चयन भइसकेपछि अब उनी व्यक्ति मुख्यमन्त्री चाहिँ बन्छ। जस्तो अब
तपाईँको पनि दाबी छ, इच्छा छ?
अनि त्यो त बिल्कुलै अब जस्तो अब अध्यक्ष संसदीय अभ्यासमा पार्टीको अध्यक्ष दलको पनि नेता बन्छ, त्यो दलको नेता नै प्रधानमन्त्री बन्ने परम्परा छ। त्यस्तै गरेर प्रदेशको पनि पार्टीको जिम्मेवारीको हिसाबले म संयोजक प्रमुख भएर गएको छु, त्यस कारणले गर्दाखेरि त्यसको दलको नेता म नै हुँ र भोलि चाहिँ मैले चाहिँ मुख्यमन्त्री पाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो दाबी हो। तर पनि अब यसलाई चाहिँ अब पार्टीको आफ्नो एउटा पद्धति हुन्छ, त्यो पद्धतिले टुङ्ग्याउँछ।
तपाईँहरूको त फेरि यो गठबन्धन पनि बनाएको छ होइन, माओवादीलाई पनि दिनु पर्ला, त्यसले पनि केही असर गर्ला।
हजुर, त्यो पनि छ, त्यसले पनि अब गर्न सक्छ।
अब अर्को प्रसङ्ग जुन पार्टी एकता गर्ने भनेर यहाँहरूले भन्नुभएको छ होइन, कार्यदल पनि बनाउनु भएको छ, माथिल्लो तहमा कुरा पनि भइरहेछ भन्ने सुनिन्छ।
हजुर,
तर जति बेला चुनावमा जाँदै हुनुहुन्थ्यो, चुनावको मुखैमा चाहिँ यहाँहरू जुनसुकै ठाउँमा जाँदा पनि के भन्नुहुन्थ्यो भने चुनाव लगत्तै पार्टी एकता हुन्छ भनेर भन्नुहुन्थ्यो। जनतालाई के लाग्थ्यो त्यति बेला भनेदेखि अब चुनाव सकिएको केही दिनमा नै एकता भइहाल्छ भन्ने जस्तो लाग्थ्यो। तर एक महिना बढी भइसक्यो चुनाव सकिएको, किन ढिलाइ हो यो? के यो खालको ढिलाइ ठिकै हो? त्यति बेला चाहिँ जनतालाई भन्न आवश्यक थियो, अहिले गर्दै जाँदाखेरि ढिला हुने रहेछ।
होइन त्यस्तो पनि होइन, होइन त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यो अब विद्यालयमा अब त्यो अङ्कगणित पढाए जस्तो ठ्याक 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 गरेर चाहिँ अब हिसाब निस्किने विषय त यो त होइन।
अनि चुनाव त ठ्याक्कै निस्केको थियो नि, चुनाव लगत्तै पार्टी एकता भइहाल्छ भनेर
अनि होइन, अहिलेसम्म त परिणाम घोषणा भइसकेको छैन, अहिलेसम्म त चुनाव चाहिँ सकिएको छैन।
ए बहाना यसरी नै बनाउनु रहेछ।
अब यो त्यस कारणले गर्दाखेरि त्यो भन्ने भन्दा पनि आखिरमा एकता भनेको चुनावपछि भनेर भन्ने हो होइन त्यो।
पछि भन्दा त जहिले नै हुन सक्छ।
अनि त्यो न हामीले अब एउटा त चुनावको उम्मेदवारदेखि नै हामीले अभ्यास चाहिँ अगाडि चाहिँ बढायौँ होइन, वाम गठबन्धन बनायौँ, साझा उम्मेदवार उठायौँ र त्यो अभ्यास चाहिँ अगाडि बढ्यो। त्यसले चाहिँ दुईवटा पार्टीलाई चाहिँ भावनात्मक रूपले पनि अझ नजिक बनाएको छ। र यसका चाहिँ आफ्नै फेरि अब पार्टी अब एकीकरण गर्ने भन्ने बित्तिकै एकीकरण त हुँदैन होइन। यो हामीले चुनाव लगत्तै हामी गर्छौँ भनिसकेपछि हामीले त्यसमा त्यो गृह कार्य हामीले सुरु गरेका छौँ।
होइन, आन्तरिक ढङ्गले हामीले छलफल गरेका छौँ। दुईवटा पार्टीको आफ्नो चाहिँ पार्टीको चाहिँ बैठक राखेर हामीले छलफल गरेका छौँ। किनकि पार्टी एकता भनेको सबभन्दा ठुलो कुरो भनेको त्यसको सैद्धान्तिक आधार के हुने, त्यसको वैचारिक आधार के हुने, त्यो कुरालाई हामीले टुङ्गो लगाउनुपर्छ। आफ्नो पार्टीमा पनि हामीले चाहिँ छलफल गर्नुपर्छ। अनि त्यसपछि आएर त्यो सङ्गठन कस्तो हुने, त्यो सङ्गठनिक अब संरचना कस्तो बनाउने, त्यसमा पनि हामीले अब छलफल गर्नु र त्यसलाई पनि टुङ्ग्याउनु पर्नेछ। अनि यसरी टुङ्ग्याइसकेपछि अब फेरि दुईवटा पार्टीका चाहिँ लाई चाहिँ अब कसरी त्यो सङ्गठनको अब संरचनाभित्र कसरी कसरी चाहिँ अब मिलाउने, कसरी सम्मिलन गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ रहन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ एउटा समय, एउटा पिरियड लिन्छ नै। हामीले चुनावमा जाँदाखेरि चुनाव सकिने बित्तिकै हामी पार्टी एकता गर्छौँ भन्नुको अर्थ भनेको भोलिपल्ट नि घोषणा गरिहाल्ने त होइन, त्यो त होइन, प्रक्रिया होइन, त्यो प्रक्रिया होइन।
प्रक्रियामा जाने मात्रै भनेको। प्रक्रिया त तपाईँहरू चुनाव अघि नै गइसक्नु भएको थियो नि,
त्यो प्रक्रिया भनेको नि के हो त भन्दाखेरि मान्छे एकैचोटि अब जवान हुँदैन। तपाईँ हामी जुन अवस्थामा आएको छ एउटा प्रक्रिया, एउटा लामो प्रक्रिया गुज्रेर नै आएको छ। त्यसकारणले गर्दाखेरि यो राजनीतिक जीवन हो, पार्टीको पनि जीवन हो र पार्टीको पनि त्यस्तै जीवन हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो भन्ने बित्तिकै फ्याट्ट चाहिँ भइहाल्ने, त्यो वरदान दिए जस्तै यो हुने कुरा त होइन नि।
भन्ने र गर्ने कुरा फरक हुन्छ।
त्यसकारणले गर्दाखेरि त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसकारणले गर्दाखेरि त्यो हुन्छ, कसैले पनि त्यसलाई छेकेर त्यो छेकिँदैन।
छेक्ने त्यो षड्यन्त्र चाहिँ भइरहेछ अरे हो, त्यही भनिरहनु भएको छ।
होइन, अब त्यो षड्यन्त्र त भइरहेको होइन,
कहाँबाट भइरहेछ त्यस्तो खालको षड्यन्त्र? जस्तो यहाँहरू भनिरहनु भएको छ कि षड्यन्त्र भइरहेछ, षड्यन्त्र भइरहेछ भन्नुहुन्छ, कहाँबाट भइरहेछ त्यो षड्यन्त्र चाहिँ?
षड्यन्त्र भन्नाले अब विभिन्न ढङ्गले अब सामाजिक सञ्जालमा पनि त्यसलाई चाहिँ उचाल्ने कामहरू भइरहेका छन्। अब केही त्यस्तै अब व्यक्तिहरूले अब त्यस्तैबाट चाहिँ अब यसलाई चाहिँ नहोस् भन्ने चाहना राख्ने पनि भइरहेको छ। र आज चाहिँ हामीले अध्यक्षलाई अब बिदा गऱ्यौँ। उहाँले के भन्नुहुन्थ्यो त भने जति षड्यन्त्र गरे पनि ती षड्यन्त्र गर्नेहरू अब चाहिँ अब घाम तापेर बस्छन्, त्यो षड्यन्त्रको कुनै चाहिँ अब चल्नेवाला छैन, पार्टी एकता भएर नै छाड्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो षड्यन्त्रतिर भन्दा पनि हामी मुख्य अब कसरी यसलाई चाहिँ अगाडि बढाउने, छिटोभन्दा छिटो ढङ्गले कसरी चाहिँ टुङ्ग्याउने भन्ने प्रोसेसमा हामी छौँ। अब कार्यदल पनि बनेको छ, कार्यदलले चाहिँ ठोस ढङ्गले अब यसले अब अगाडि चाहिँ ल्याउँछ नै।
कति समय लाग्ला अब पार्टी एकता हुन?
होइन, समय त अब मैले भने नि यो समय त लाग्छ नि, होइन त्यो त अब ज्योतिषले भने जस्तो हुन्छ।
कति लाग्ला? होइन जनताले बारम्बार सोधिरहेछन् कि हामी जो सञ्चारकर्मी हामीहरूलाई सोध्छन् कि तपाईँहरूको त नेताहरूसँग बिना उर्फस भइरहेको हुन्छ, के भन्छन् नेताहरू त चुनाव लगत्तै पार्टी एकता गर्ने भनेर भन्थे, अहिलेसम्म पनि गरेका छैनन् भन्छन्।
अब यो होइन, त्यो होइन, त्यही त नि। अब
जनतालाई जवाफ त दिनु पर्यो नि।
यो कस्तो हुन्छ त भन्दाखेरि अब यो घर बनाए जस्तो, पुल बनाए जस्तो, ठ्याक्कै यति महिनामा चाहिँ बनाउने भने जस्तो होइन। तपाईँहरू चाहिँ अब जसरी हामी पेसा व्यवसायमा हुन्छौँ, व्यवसायमा हुँदाखेरि यति दिनमा यो सक्ने, यति दिनमा यो सक्ने भन्ने खालको अलि राजनीतिक अब जीवनमा त्यस्तो हुँदैन। कुनै पनि काम गर्दा, कुनै पनि आन्दोलन गर्दाखेरि त्यो त्यस्तो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले भनेको मोटामोटी रूपमा हामी यो सक्छौँ, छिटोभन्दा छिटो सक्छौँ भनेर हामीले भन्ने नै केही महिना चाहिँ लाग्न सक्छ निश्चय पनि।
केही महिना लाग्ला। यो भित्री कुरा हुन्छ नि, जुन सिद्धान्त एउटा कुरा हो, त्यसमा म केही बेरपछि आउँछु।
हजुर,
अब माओवादी केन्द्र र नेकपा एमाले बीच पार्टी एकता हुँदै गर्दाखेरि नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ अति जटिल भइरहेछ अरे भित्र भन्ने सुनिन्छ। हुन चाहिँ के हो भने जस्तो अब प्रधानमन्त्री र पार्टी अध्यक्ष एउटै हुनुपर्छ भनेर यहाँहरूकै पार्टीको महासचिवले त्यो खालका अभिव्यक्तिहरू पनि सार्वजनिक गर्नुभएको छ। उतातिर माओवादी केन्द्रका केही नेताहरू भन्नुभएको छ डाडु पन्यु नै दुवै बुझाएर चाहिँ हामी एकता गर्दैनौँ भन्ने र उहाँहरूले त्यो खालको अभिव्यक्ति पनि दिनुभएको छ। भनेको यो अब प्रधानमन्त्रीको पार्टी अध्यक्षको कसरी जाने भन्ने विषयमा चाहिँ अलिकति भित्र रस्साकसी भएर पनि अलिक समय लागिरह हो,
होइन त्यस्तो होइन।
के हो त?
होइन, मूल कुरा भनेको त अब हामीले अब सैद्धान्तिक वैचारिक हिसाबले पनि अब छलफल अब गरेर त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ।
भनेपछि त्यो चाहिँ टुङ्गिसक्यो, प्रधानमन्त्रीको अध्यक्षको के कस्तो भन्ने छ?
र त्यो अब साङ्गठनिक होइन, अब त्यो साङ्गठनिक एउटा मैले भने नि त अघि पनि, अब एउटा चाहिँ अब साङ्गठनिक अब ढाँचा कसरी चाहिँ जाने त्यो हामीले निर्माण गर्छौँ, विधान चाहिँ अब कस्तो विधान बनाउने त्यो छलफल गरिसकेपछि अनि त्यसपछि बल्ल अनि व्यक्तिलाई चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ त्यसपछि चाहिँ आउँछ। त्यो निश्चय पनि त्यो पनि महत्त्वपूर्ण कुरा तपाईँले भने जस्तै। तर अहिले आएर चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर अड्कलबाजी गर्नु मलाई लाग्छ त्यो हतार नै हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिले चाहिँ यसका चाहिँ सैद्धान्तिक आधारहरूलाई, विचारलाई, कुनको विचार, किनभने पार्टी भनेको राजनीतिक दल भनेको विचारबाट नै अगाडि बढ्छ।
त्यसले गर्दाखेरि हाम्रो पार्टी कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन भनेको एउटा विचारमा अगाडि बढेको चाहिँ आन्दोलन हो। त्यस कारणले गर्दाखेरि त्यो विचारकोमा अहिले अब जुन अब फरक फरक चाहिँ अब एउटा चाहिँ धारबाट हामी चाहिँ आएका छौँ, वैचारिक धारबाट आएका छौँ, त्यसलाई चाहिँ मिलाउनुपर्छ र त्यसलाई चाहिँ मिलाइसकेपछि एउटा सहमतिमा पुगिसकेपछि त्यसपछि अब साङ्गठनिक हिसाबले पनि हामीले अब त्यस्तो संरचना तयार पारिसकेपछि मात्रै त्यो चाहिँ अगाडि चाहिँ बढ्छ, व्यवस्थापन गर्छ।
जुन यहाँले सैद्धान्तिक आधारको कुरा गर्नुभयो, हो यहाँले भने जस्तै यो त्यति छिटै भइहाल्ने विषय होइन, तर यहाँहरूले नै पहिला भनेका कारणले चाहिँ अलिकति त्यो जनचासो पनि बढेको हो। अब सैद्धान्तिक विषयमा छलफल गरेर एउटा ठोस निष्कर्षमा पुग्नका लागि पार्टी साँच्चै एक नै हुनका लागि त केही समय लाग्छ होइन, तर अब सरकार त छिट्टै बनाउनु पर्नेछ यहाँहरूले।
हजुर हजुर
सरकार बनाउनु अघि नै को प्रधानमन्त्री हुने यो त टुङ्ग्याउनु परि नै हाल्यो, सँगसँगै त्यो प्रधानमन्त्रीको विषय टुङ्ग्याएसँगै अध्यक्ष को भनेर पनि त्यो पनि टुङ्ग्याइहाल्नु पर्यो नि होइन।
हजुर
अब यो विषय टुङ्ग्याउन चाहिँ
निश्चय पनि। अब एउटा कुरा त के हो भन्दाखेरि अहिले अब हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री भन्नुहुन्छ, मलाई लाग्छ त्यसमा कुनै चाहिँ दोधार अब त्यसमा शङ्का चाहिँ छैन, त्यो प्रष्ट कुरा उहाँ भन्नुहुन्छ।
उहाँ प्रधानमन्त्री बन्दा
अनि त्यसपछि अब अन्य कुराहरू भनेको सबै अब हामीले अब के सहमति गर्छौँ होइन, हामीले चाहिँ अब साङ्गठनिक संरचना हामीले कस्तो बनाउँछौँ, अब त्यसमा अब विभिन्न नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब त्यो सोच राखेर एक खालको हामीले एउटा संरचना बनाउला र त्यही हामीले चाहिँ पारित गरिसकेपछि त्यसै अनुसार त्यो अगाडि बढ्छ।
यस्तो हुनसक्छ जस्तो यहाँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चाहिँ पार्टी अध्यक्ष, एकीकृत पार्टीको अध्यक्ष बन्ने त्यो सम्भावना चाहिँ बढिरहन्छ।
तर अब यहाँ चाहिँ अहिले एउटा कुरा के हो त भन्दाखेरि अब विभिन्न ठाउँमा विभिन्न ढङ्गले चाहिँ यी कुराहरू चाहिँ अगाडि आइरहेको छ होइन, सामाजिक सञ्जालनमा पनि आइरहेको छ, अब पार्टीमा पनि मलाई लाग्छ विभिन्न ठाउँमा त्यो चासोको विषय पनि बनेको छ होइन। अनि प्रचण्ड अध्यक्ष हुन्छ कि हुँदैन, सबभन्दा चाहिँ चासोको विषय चाहिँ प्रचण्डलाई अध्यक्ष मान्छे मान्दैन नि, एमाले मान्छ कि मान्दैन भन्ने नै छ। त्यस कारणले गर्दाखेरि भोलि एउटा चाहिँ राजनीतिक सहमति भएर एउटा दुवै पार्टी एकता गर्ने, एकीकरण गर्ने कुरामा चाहिँ सहमति भइसकेपछि त सबै कुराहरू चाहिँ त्यो सहज हुन्छ, त्यो नमान्ने भन्ने कुरा नै भएन। एउटै पार्टी भनेपछि जसलाई पनि मान्न सकिने भयो होइन, जो पनि हुन सक्ने भयो त्यहाँ। त्यसले गर्दाखेरि अब अहिले मान्छेलाई चाहिँ लागेको खुल्दुलीको कुरा मात्रै हो। अब खास गरेर चाहिँ अब मिडियाको क्षेत्रमा त झन् अब खुल्दुलीको विषय नै बनेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो एउटा चाहिँ हामीले सहमति गऱ्यौँ, एउटा कार्यदल हामीले बनाएका छौँ। पछि पनि अब अध्यक्ष अब नियमित परीक्षणको निम्ति उहाँ ब्याङ्कक जानुभएको छ, फर्केर आइसकेपछि त्यसपछि आएर चाहिँ अझै पार्टी एकीकरण गर्ने सवालमा अन्य कार्य आवश्यक पर्ने कार्यदलहरू पनि चाहिँ बन्छ र त्यसले एउटा अब विधि अब तोक्छ, त्यो विधि अनुसार त्यसलाई चाहिँ अस्वीकार गर्ने कुरा चाहिँ आउँदैन, सबै कुरा चाहिँ स्वीकार।
अन्त्यमा यहाँहरू चुनावमा जाँदाखेरि स्थायी सरकार बनाउँछौँ भनेर चुनावमा जानुभएको थियो। अहिले के सुनिँदैछ भनेदेखि वाम गठबन्धनले सरकार त बनाउँछ, तर त्यो सरकार 5 वर्षका लागि चाहिँ होइन, आधा आधा गरेर सरकारको नेतृत्व बाँडफाँड हुन्छ भनेर सुनिन्छ। त्यस्तो सहमति भएको छ अरे, तर उति बेला किन 5 वर्षसम्म एउटै रहन्छ भनेर भनेको चुनावमा जाँदा चाहिँ भनिसक्नुभयो माओवादी केन्द्रका अध्यक्षले,
होइन, त्यस्तो सहमति केही पनि भएको छैन। होइन, त्यस्तो सहमति केही पनि भएको छैन। अघि मैले भने अघि होइन अब अघि मैले भने अब त्यो छलफल चल्दाखेरि विभिन्न कोणबाट विभिन्न ढङ्गले छलफल चल्ने कुरा भयो होइन, आलो पालो गरेर पनि होइन, आलो पालो गरेर
उहाँले झुट बोल्नुभयो, यसरी बुझौँ। उहाँले प्रष्टसँग भन्नुभएको छ कि पालो पालो नेतृत्व गर्ने यो सहमति भएको छ भनेर भन्नुभएको छ। अब कसको चाहिँ कुरा पत्याउने गठबन्धनभित्रका नेताहरूको?
होइन, मैले भने नि त त्यो आलो पालो गरेर भए पनि विभिन्न ढङ्गले भए पनि भोलि गएर चाहिँ बसेर हामीले छलफल गर्न सक्छौँ। छलफल गरेर एउटा टुङ्गो लाग्छ। अघि पनि मोडालिटीको बारेमा कुराकानी गरेँ होइन, संरचना कसरी गर्ने, सरकारमा जाने भन्ने कुरा
तर आलो पालो आलो पालो भनियो भनेदेखि त्यो त स्थिर सरकार त भइदिएन नि होइन, सरकार त बिचमा जुन ब्रेक भयो नि,
होइन। अब त्यो अब जे भयो होइन,
जनतालाई भनेअनुसारको त गर्न नसक्नु हुने भयो नि त, त्यो पदीय बाँडफाँडको कारण
अब सरकार भनेको अब वाम गठबन्धनकै सरकार हुन्छ। अनि भोलि गएर चाहिँ अब एउटै पार्टी बन्यो भने त अब जो भए पनि त्यही पार्टीको चाहिँ सरकार हुन्छ। मलाई लाग्छ त्यो स्थिर सरकार नै हो।
त्यसलाई नै स्थिर भन्न मिल्छ। प्रधानमन्त्री फेरिए पनि
त्यसलाई त अब प्रधानमन्त्री होइन, फेर बदल भए पनि आखिरमा अब पार्टीले अब जसरी सरकारलाई जुन निर्देशन दिन्छ, अर्थात् पार्टीको मार्गदर्शनमा, राजनीतिक दलकै मार्गदर्शनमा जसरी चाहिँ अब सरकार अगाडि बढ्नुपर्ने त्यही अनुसार चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यसलाई चाहिँ स्थिर नै भनेर भन्न सकिन्छ। तर त्योभन्दा पनि मलाई लाग्छ अहिले भनेको प्रधानमन्त्री
यहाँहरूले त भन्नुभयो तर जनताले त नबुझ्लान् नि होइन, प्रधानमन्त्री फेरिसकेपछि त ताल त उही नै भयो नि योभन्दा अगाडिकै भनेर बुझ्लान् नि। तपाईँहरूले त बुझ्नका लागि, बुझाउनका लागि,
होइन, त्यस्तो अब म एउटा कुरा त होइन, एउटा कुरा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन होइन।
शब्दको लेखनका लागि नेताहरूलाई कसैले भेट्दैन भ्याउँदैन।
त्यसले गर्दाखेरि अब त्यस्तो भएछ भन्ने बेग्लै कुरा, तर त्यस्तो चाहिँ हुँदैन।
हुन्छ, अरू पनि कुराकानी गर्नुपर्ने थियो, समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका नेता किरण गुरुङसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।